नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदाझै फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज मैले तपाईहरुका लागि आफ्नो मोबाइलको ब्याट्रीलाई चाहिँ कसरी लामो समयसम्म टिकाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर यो महत्त्वपूर्ण सेटिङ मिलाउनुहोस्। यो महत्त्वपूर्ण सेटिङ तपाईले मिलाउनु भयो भने तपाईको मोबाइलले पनि, तपाईको मोबाइलमा भएको ब्याट्रीले पनि लामो समयसम्म टिक्नेछ, काम गर्नेछ र तपाईहरुले यो सेटिङ नमिलाउँदाखेरि चाहिँ तपाईको मोबाइलको ब्याट्री छिटो सकिने समस्याहरू तपाईहरुसँग भइरहेको होला। भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी पनि सहयोग गरिदिनु होला। तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई बचाउनका लागि अथवा ब्याट्रीलाई चाहिँ धेरै समय टिकाउनका लागि यहाँ महत्त्वपूर्ण दुई चारवटा सेटिङ तपाईहरुले मिलाउनु पर्ने हुन्छ र त्यो सेटिङ मिलाउनु भयो भने तपाईको 100% तपाईको मोबाइलले जुन ब्याकअप दिइरहेको छ त्योभन्दा तपाईको बेटर ब्याकअप दिनेछ। तपाईहरुले यो ब्याट्रीको अब सेटिङ मिलाउनका लागि तपाईहरु के गर्नुहोस् भन्दाखेरि यहाँ मोबाइलको सेटिङमा जानुहोस्। तपाईहरुलाई सेटिङ थाहा छँदैछ हैन, तपाईहरु सबैलाई थाहा भएकै कुरो, मोबाइल चलाउने मान्छेलाई सेटिङ देखेको जहाँ भए पनि आफ्नो फङ्सन अनुसार सेटिङ हुन्छ। यो सेटिङ भन्नेमा जानुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा गए पछाडि तपाईले यहाँ सेटिङहरू मिलाउनु पर्ने हुन्छ ब्याट्रीको लागि। त्यति गर्नुभएपछि तपाईको ब्याट्रीले राम्रो काम गर्छ है। जस तपाई यो सेटिङ मिलाउनुभन्दा अघि र सेटिङ मिलाए पछाडि तपाईले आफूले नै चेन्ज फिलिङ गर्नुहुनेछ है, कतिको तपाईको चाहिँ मोबाइलले ब्याट्री ब्याकअप दिँदो रहेछ भनेर। जस्तै तपाईहरू सेटिङमा गइसके पछाडि अब डिस्प्लेमा जानुहोस्। डिस्प्लेमा गएर तपाईले यहाँ पनि डिस्प्लेको सेटिङ पनि मिलाउनु पर्ने हुन्छ। जस्तै तपाईको ब्राइटनेस तपाईले हाई गर्नुभएको छ अथवा तपाईको मोबाइलको ब्राइटनेस हाई छ भने यो हाई भएको ब्राइटनेसलाई तपाईले यसलाई भर्सको लो राख्नुहोस् र यदि तपाईको दिउँसो अलिक समस्या भयो भने चाहिँ देखेन भने हाई राख्नुहोस्, नत्र भने यो लो राख्नुहोस्। यसले पनि तपाईको ब्याट्रीलाई चाहिँ छिटो सकाउने काम गर्छ। एउटा अप्सन यो पनि हो तपाईको ब्याट्री बचत गर्नका लागि। त्यसै गरी अब यो स्क्रिन माथि ब्राइटनेस भयो भने तल अब स्क्रिन टाइम आउट भन्ने हुन्छ। यो स्क्रिन टाइम आउटमा पनि तपाईको कसैको 1 मिनट, कसैको 2 मिनट, कसैको 30 सेकेन्ड हुन्छ है। यसमा तपाईको 1 मिनट 30 सेकेन्ड राख्नु हुँदैन, तपाईले 15 सेकेन्ड राख्नुहोस्। यसले पनि तपाईको ब्याट्री बचाउनको लागि सहयोग गर्छ। 15 सेकेन्ड भन्नु मतलब चाहिँ तपाईको 15 सेकेन्ड पछाडि तपाईको मोबाइल चाहिँ आफै के हुन्छ त लक लाग्छ, तपाईले चलाउनु भएन भने आफै लक लाग्छ भनेको है। अझै तपाईको योभन्दा छोटो अप्सन छ भने 5 सेकेन्ड 10 सेकेन्ड छ भने त्यो राख्नुहोस्, त्यो बेटर हुन्छ। अब त्यसै गरी तपाईले यो ब्राइटनेस र अनि स्क्रिनको टाइम आउट मिलाइसक्नु भए पछाडि त्यसै गरी तपाईहरुले यहाँ तल स्क्रिन सेभर भन्ने अप्सन छ, यसलाई पनि तपाईले अन छ भने यो अन भएको स्क्रिन सेभर अप्सनलाई अफ गर्नुहोस्। यसले पनि तपाईको ब्याट्रीलाई चाहिँ छिटो सकाउने काम गर्छ। यो स्क्रिन सेभर अन छ भने तपाईको यो स्क्रिनमा केही कुराहरू एक्टिभ भइरहेको हुन्छ, जसले गर्दा तपाईको मोबाइलको ब्याट्रीलाई छिटो सकाउँछ। यो पनि अफ गर्नुहोस्। हेर्नुहोस् त के के हामीले गर्नु पर्यो भन्दाखेरि एउटा ब्राइटनेसलाई कम गर्नु पर्यो। त्यसै गरी यो स्क्रिन टाइम आउटलाई तपाईले 15 राख्नु पर्यो अथवा त्योभन्दा 15 सेकेन्डभन्दा अझै अगाडि छ भने त्यो राख्नु पर्यो। अनि त्यसै गरी स्क्रिन सेभर भन्ने अप्सनलाई जहिले पनि के गर्नुहोस् है, अफ गर्नुहोस् है। अब त्यसै गरी अझै तपाईको महत्त्वपूर्ण अझै सेटिङ छ है, यो सेटिङमा तपाईले झन् मिलाउनु पर्ने हुन्छ। यो भिडियो तपाईले स्किप नगर्नुहोस्, अझै तपाईको सेटिङ पुरा कम्प्लिट भइसकेको छैन है। अब तपाईले यो डिस्प्लेको सेटिङ तपाईले कम्प्लिट गरिसक्नु भए पछाडि अब तपाईहरुले अझै के गर्नु पर्यो त यहाँनिर भन्दाखेरि अब यहाँ ब्याट्री सेटिङ्स भन्ने अप्सन हुन्छ, तल हेर्नुहोस्, तल जानुहोस्। तपाईको मोबाइलमा यहाँनिर ब्याट्री एन्ड स्टोरेज भनेको छ, तपाईले ब्याट्री भन्नेमा जानुहोस्, ब्याट्री एन्ड स्टोरेज लेखेकोमा जानुहोस्। यहाँ गएपछि तपाईले फेरि अब ब्याट्री, यो ब्याट्रीको यो चाहिँ तपाईले ब्याट्रीलाई चाहिँ म्यानेज गर्ने अप्सनहरू चाहिँ यो अप्सनमा हुन्छ है। तपाईले चाहिँ भेट्नु भएन भने तपाईको सेटिङ्समा गएर कतै ब्याट्री सेटिङ भन्ने अप्सन खोज्नुहोस्, तपाईले पाइहाल्नुहुन्छ। मोबाइल अनुसार अलिकति केही फङ्सनहरू तलमाथि हुनसक्छ होइन, तर तपाईले खोज्नुहोस् भेटिहाल्नुहुन्छ है। अब तपाईहरू ब्याट्री सेटिङमा गइसके पछाडि तपाईहरूले यहाँ पनि मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँ अहिले तपाईको चाहिँ यसले चाहिँ कति ब्याकअप दिन्छ यो 57 सेकेन्ड हुँदाखेरि भन्दाखेरि चाहिँ 12 घन्टा 2 मिनट यसको चाहिँ ब्याकअप छ भन्दैछ। त्यतिसम्म चाहिँ यसले चाहिँ के गर्छ त काम गर्छ भन्दैछ है। तर तपाईँले अब यो सेटिङ मिलाउनु भएपछि तपाईँको योभन्दा ज्यादा 2 दिन 3 दिनसम्म ब्याट्रीले के हुन्छ मजाले काम गर्छ है। अब तपाईँले के गर्ने यहाँनिर भन्दाखेरि जस्तै अब यो पावर सेभिङ मोड भन्ने छ है, यो पावर सेभिङ भन्ने मोडलाई तपाईँले अन गर्नुपर्ने हुन्छ है। यो अन गर्नुहोस्, तपाईँको महत्त्वपूर्ण सेटिङ भनेको चाहिँ यो तपाईँले पावर सेभिङ मोड भन्नेलाई चाहिँ अन गर्नुहोस्। अन गरे पछाडि तपाईँको यहाँ हेर्नुहोस् त यस्तो अन गर्छ तपाईँको अलिकति यो स्क्रिन पनि अलिकति के भयो डिम भयो। अनि त्यसै गरी यहाँ तपाईँको माथि मेसेज पनि आउँछ है, पावर सेभिङ मोड अन भनेर आउँछ। यो तपाईँले अप्सन अन गर्नुभयो भने तपाईँको मोबाइलको ब्याट्रीले राम्ररी के गर्नेछ त काम गर्नेछ। तपाईँले यो अप्सनलाई पनि ब्याट्री अलिक कम भएको बेला अथवा चाहिँ तपाईँले सधैँ खोलेर राख्छु भन्दा पनि केही फरक परेन है। मैले तपाईँहरूलाई के के देखाएँ भन्दाखेरि एउटा डिस्प्लेको सेटिङ देखाएँ, अनि त्यसै गरी यो ब्याट्रीमा गएर ब्याट्रीको तपाईँले के गर्नु पर्यो अरे यो पावर सेभिङ मोडलाई के गर्नु पर्यो तपाईँहरूले अन गर्नुपर्छ है। यति गरे पछाडि तपाईँको मोबाइलले जुन अघिको भन्दा ब्याकअप के गर्छ त राम्रो दिन्छ है। यो सेटिङ तपाईँहरूले मिलाउनुहोस् र मिलाएर चाहिँ ट्राई गरेर हेर्नुहोस् तपाईँको मोबाइलले कतिको फरक ब्याट्री ब्याकअप दिँदो रहेछ यो मिलाउनुभन्दा अगाडि र पछाडिको भनेर तपाईँ आफैले थाहा पाउनुहुन्छ। आजको लागि मैले तपाईँहरूलाई यो ब्याट्रीको ब्याकअप कसरी मिलाउने, मोबाइलमा कसरी चाहिँ ब्याट्रीलाई चाहिँ अलिक लङ लास्टिङसम्म चाहिँ युज गर्ने, त्यसको ब्याट्रीको क्यापेसिटी कसरी बढाउने, अलिक लामो समयसम्म काम गर्छ ब्याट्रीले भन्ने हिसाबले मैले भिडियो बनाएँ। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई पनि लाइक र हाम्रो च्यानललाई एक सब्सक्राइब चाहिँ गरी सहयोग गरिदिनु होला भन्दै आजको लागि भिडियो यहाँ अन्त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।